आज माघ 29 गते बुधबार, साताको चौथो तथा माघ महिनाको अन्तिम कारोबार दिन। आजको सेयर बजार न्युट्रल रहेको छ। हिजोको क्लोजिङको दाँजोमा जम्मा 0.04 अङ्कको मात्र झिनो, अत्यन्त झिनो गिरावट देखिएको छ र नेप्से इन्डेक्स हिजोकै क्लोजिङ 2662 आसपासमा नै बन्द भएको छ र 8 अर्ब 70 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ। मार्केट चाहिँ 11 अङ्क जति बढेर खुलेको थियो। क्लोजिङ हुँदा चाहिँ न्युट्रल भएको हुनाले यो क्यान्डल रातो बनेको र सुरुवाती चरणमा बजार केही माथि पनि गएको थियो र माथिबाट चाहिँ रिजेक्सन भएर तल आएर बन्द भएको छ। सर्फेसले हेर्दा सेलिङ प्रेसर टाइपको स्ट्रङ बेरिस इन्डिकेसन बोकेको क्यान्डल चाहिँ बनेको देखिन्छ र कारोबार रकम चाहिँ 20 दिनको एभरेज कारोबार रकमभन्दा तल नै छ। पछिल्लो केही दिन यताको कारोबार रकम घट्दो क्रममै देखिएको छ। हिजोकै दाँजोमा आएको चाहिँ देखिन्छ। र आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट चाहिँ 11 अङ्क जति बढेर नै खुलेको थियो। त्यसपछि मार्केट सार्प राइज पनि भएर करिब 30 अङ्क जति चाहिँ बजार बढेको थियो र जब त्यो एउटा डे हाई 2692मा त्यो सुरुमै टप लागिसकेपछि इम्पल्सिभ रूपमा नै डाउन भएको देखिन्छ। सानो एउटा करेक्सन दिँदै बजार चाहिँ केही तल आयो, फेरि तल्लो लेभलमा केही साइड बसेर अन्तिममा फेरि डेलो क्रिएट गर्दै थियो, तर केही पल्ट सुधार भएर बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ। अहिलेको मार्केटको ट्रेन्ड चाहिँ बेरिस हो। सधैँ नै पटक पटक सेयर गरेको कुरा चाहिँ के हो भने लोवर टाइम फ्रेममा चाहिँ मार्केट चाहिँ बेरिस छ, जसले गर्दा माथि गइरहेको बजार चाहिँ माथिबाट चाहिँ अहिले तलतिर घट्दो क्रममा छ। माथितिर गएको मुभ चाहिँ एउटा करेक्सनको लागि, पुलब्याकको लागि मात्र गएको हुन सक्ने र मेन ट्रेन्ड चाहिँ तल हो। लोवर टाइम फ्रेममा चाहिँ मार्केट चाहिँ एउटा डाउन साइडमा एउटा बेरिस ट्रेन्डमा रहेको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो अहिले लोवर टाइम फ्रेममा चाहिँ मार्केट बेरिस ट्रेन्डमा छ, मिन्स मार्केट घट्दो क्रममा रहेको क्लियर इन्डिकेसन चाहिँ देखिन्छ। र अब 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले चाहिँ लोवर लो फर्मेसन गरिसकेको छ। यसरी अगाडिको लोलाई ब्रेक गरेर लोवर लो फर्मेसन गरिसकेको छ र आजको मार्केट चाहिँ माथितिर पुलब्याक जाँदै थियो। हिजोको भिडियोमा पनि सेयर गरेको थिएँ, मार्केट चाहिँ केही पुलब्याक जान सक्छ, केही तल आएर पनि जान सक्छ, अथवा इमिडिएटली यहीँबाट गयो भने पनि मार्केटको लागि चाहिँ जबसम्म अगाडिको हाईलाई पार गर्दैन तबसम्म माथि गइरहेको मुभ चाहिँ करेक्टिभ अथवा पुलब्याक हुन सक्ने, फेरि बजार चाहिँ तलतिर जान सक्छ भन्ने हिसाबले हेर्नुपर्छ भन्ने कुरा चाहिँ थियो। र यो एनालाइसिस स्टिल हामीले भ्यालिड मान्न सक्छौँ। यसरी नै बजारले यही पाथ फलो गर्दै अझै फर्दर तलतिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। हुन चाहिँ बजारले अगाडिको लोभन्दा अर्को लो नजिकै फर्मेसन गरेको छ र यहाँ चाहिँ केही मार्केट चाहिँ माथि गएर तल आए पनि केही साइड बसेको जस्तो देखिन्छ, केही कन्सोलिडेट गरेको जस्तो देखिन्छ, जसले गर्दा बजार चाहिँ यहीँबाट थोरै केही माथितिर चाहिँ अझै यो मिन्स इन्टर्नली बजार चाहिँ अझै थोरै पनि केही माथितिर चाहिँ जान्छ जस्तो चाहिँ हामीले एजम्पसन चाहिँ गर्न सक्छौँ। यसरी अझै केही माथितिर जाला कि भनेर, तर त्यसको चान्स चाहिँ अलिक कम नै छ। इमिडिएट बजार माथि जाने बित्तिकै रिजेक्सन भएको हुनाले फर्दर डाउनै कन्टिन्यू गर्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र यो मार्केट माथितिर जान्छ भन्नको लागि चाहिँ अगाडिको हाई जुन भनेको 2728 आसपासमा रहेको छ, जबसम्म यो हाईलाई पार गर्दैन तबसम्म मार्केटको मुभ चाहिँ डाउन साइडमा छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। आवरली टाइम फ्रेममा जाने हो भने आवरली टाइम फ्रेममा चाहिँ मार्केट करेक्सनको फेजमा छ भन्ने कुरा चाहिँ सधैँको भिडियोमा सेयर गरिरहेको कुरा हो। र यो बिचमा एक लेभलमा चाहिँ ओभरअल यो करेक्टिभ पाथमा चाहिँ स्टिल ओभरअल मुभ चाहिँ यही पाथमा छ भनेर बुझ्न सकिन्छ। र यो 2570देखि 2600 हुँदै 2620को लेभलसम्म चाहिँ आउन सक्ने चान्सेस रहन सक्छ। More likely market structure hourly time फ्रेममा बुलिस भएको हुनाले 2570लाई चाहिँ ब्रेक गरेर जाँदैन कि भनेर एजम्पसन गर्न सकिन्छ। तर मार्केटमा अहिलेको इन्टरनल प्याटर्न चाहिँ कस्तो छ भन्दा एक लेभलमा बजार यसरी घट्यो, घटिसकेपछि एक लेभलमा करेक्सन सकाएको जस्तो देखाएर चाहिँ माथि जान खोजेको थियो, तर माथि सस्टेन गरेन, फेरि तल एकदम सार्प फलसहित बजार घटेको थियो। तर हिजो घट्ने क्रममा हिजोको लोलाई चाहिँ क्लियर ब्रेकडाउन, अगाडिको लोलाई चाहिँ क्लियर ब्रेकडाउन नगरेको हुनाले बजार चाहिँ थोरै केही माथितिर जान सक्छ भन्ने कुरा थियो, तर केही माथि गए पनि अल्टिमेटली यसरी तलतिर जान सक्छ भन्ने चाहिँ मेरो एनालाइसिस थियो र त्यो स्टिल पनि यही पाथमा मार्केट चल्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। सो अहिले पनि खासै मार्केटले कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ देखाएको छैन। अगाडिको लोलाई चाहिँ क्लियरली ब्रेक नगरेको हुनाले मार्केट केही साइडवेज बसिरहेको छ, तर अझै पनि बजारको चान्सेस भनेको चाहिँ तलतिर जान सक्ने चाहिँ हुनसक्छ। यो जुन फल एउटा करेक्सन दिएर फेरि यो फल चाहिँ कन्टिन्यू हुन सक्ने टाइपमा चाहिँ मार्केट रहन सक्ने विश्लेषण गर्न सकिन्छ। डेली टाइम फ्रेममा महत्त्वपूर्ण एनालाइसिस रहने नै छ, तर त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज बजार चाहिँ हिजोको क्लोजिङकै आसपासमा बन्द भएको चाहिँ देखिन्छ, तर क्यान्डल स्टिकले चाहिँ धेरै नै ठुलो अर्थ राख्छ। आज बजार चाहिँ सुरुवाती चरणमा बजार तेज माथितिर गएको थियो, तर माथिबाट एकदम ठुलो रिजेक्सन भएर चाहिँ अल्टिमेटली बजार चाहिँ केही तल आएर चाहिँ बन्द भएको छ। यसले गर्दा बजार चाहिँ यसले कस्तो इन्डिकेट गर्छ भन्ने सन्दर्भमा आजको क्यान्डलले चाहिँ स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको अर्थ जनाउँछ। मिन्स एक लेभलमा मार्केट चाहिँ यसरी ओभरअलमा यसरी केही माथि पुलब्याक दिएर ओभरअल पाथ यो छ भन्ने कुरा चाहिँ मार्केट ओभरअल यो मुभमा चाहिँ जान खोजेको छ भन्ने कुरा चाहिँ मैले अगाडिको रेगुलर भिडियोमा सेयर गर्दै आएको कुरा कि एक लेभलमा बजार घट्यो, एउटा पुलब्याक दिएर फेरि यसरी तलतिर जान खोजेको छ भन्ने कुरा र मार्केट मोर लाइकली यसरी नै जान सक्ने सम्भावना चाहिँ धेरै छ। आजको क्यान्डलले चाहिँ यो कुरालाई थप बल पुग्ने चाहिँ थप सपोर्ट गर्ने चाहिँ इन्डिकेट गर्छ। आजको क्यान्डल केही यदि बजार मिन्स अगाडिको स्विङ लो आसपासमा आएको थियो र यदि बजार माथि फर्किनु थियो भने लगभग लगभग आजको क्यान्डल यहीँबाट माथितिर जानुपर्ने थियो, माथि पनि गएको देखिन्छ। सो अगाडिको स्विङ लोबाट चाहिँ माथितिर अथवा हामीले जुन हिजो आवली टाइम फ्रेममा एउटा इन्टरनल भए पनि माथि मुभ जान्छ भन्ने कुरा थियो, त्यसरी बजार चाहिँ माथि चाहिँ गएको छ। तर माथि सस्टेन नगरेर बजार चाहिँ तल फर्केर बन्द भएको हुनाले यसले चाहिँ बेरिस मोमेन्टम नै हाबी रहेको इन्डिकेट गर्छ, जसले गर्दा बजार अलिकति अझै फराकिलो तरिकाले तलतिर घट्छ कि भन्ने खालले हामीले एनालाइसिस गर्न सक्छौँ। यो भनिरहँदा स्टिल पनि बजार न्युट्रल रहेको छ, तर आज पनि कतिपय स्टक्सहरू 6%, 7%, 8%, 9%, 10% सर्किट लेभलमा कारोबार भइरहेको देखिन्छ। त्यसैले पार्टिकुलर स्टकको चार्ट चाहिँ हेर्न जरुरी छ। मोमेन्टम क्याच गरेको स्टकहरू, जुन स्टकमा एकदम तेज भल्युम आइरहेको छ, जुन स्टक्समा चाहिँ मोमेन्टम देखिएको छ, त्यो स्टक्सहरूमा चाहिँ हामीले इन्ट्री लिन सक्यौँ भने, त्यो स्टक्सहरूमा हामीले बाई गर्न सक्यौँ भने पक्कै पनि राम्रो। यो भनिरहँदा धेरै माथि गइसकेको स्टक्सहरू बाई गर्न हुँदैन, माथि जान सक्छ तर रिस्क टु रिवार्ड हेर्दा रिस्क अलिकति बढी हुँदै जान्छ, तर more likely stop loss hit हुनसक्छ। तर यदि होल्ड नगर्ने, तत्काल इमिडिएट स्टप लस गर्ने हो भने चाहिँ धेरै ठुलो चाहिँ लस पनि नहुन सक्छ भन्ने हिसाबले हेर्न सक्छ। किन जुन स्टकमा मास लागिरहेको छ भने त्यो इम्पल्सिभ रूपमा डाउन हुन सक्ने सम्भावना मिन्स यसरी हजुरले स्क्रिन हेर्नुभयो भने म यहाँ देखाइरहेको छु। सो यसरी सार्प राइज भएको स्टक एकैचोटि यसरी चाहिँ फल हुन सक्ने सम्भावना चाहिँ एकदम कम रहन्छ। मार्केटले डिस्ट्रिब्युसन फेज चाहिँ गर्नुपर्छ। सो यदि एक लेभलमा चाहिँ राइज गरिसकेपछि चाहिँ मार्केटले एकहोरो घट्ने भन्दा नि केही बेस बनाएर चाहिँ यसरी एउटा केही डिस्ट्रिब्युट फेज चाहिँ देखाउन सक्छ अनि बल्ल त्यसपछि त्यो चाहिँ ड्रप डाउन हुन सक्ने सम्भावना रहेको हुनाले टु मच फल नहुनु पनि सक्छ भन्ने हिसाबले पनि हामीले हेर्न सक्छौँ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड आफ्नो धारणा ओपिनियनहरू टिकटक र फेसबुक पेज मार्फत राख्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब कन्क्लुजन चाहिँ पार्टिकुलर स्टक्सहरू के चलिरहेको छ, पार्टिकुलर स्टक हेरेर हामीले छुट्टै निर्णय बनाउनु नै छ। ओभरअल मार्केटको इन्डेक्स चाहिँ मिन्स मार्केटको सेन्टिमेन्ट चाहिँ त्यति पोजिटिभ नरहेको, बुलिस साइडभन्दा पनि बेरिस साइड नै फेभर गरिरहेको जस्तो चाहिँ क्लियर इन्डिकेसन चाहिँ देखिन्छ मेरो लजिक र मेरो एनालाइसिस अनुसार। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।